नमस्कार दर्शकवृन्द, म सचिन प्रसाद भट्टराई, रोयल नेपाल गल्फ क्लबको teaching professional and golf professional पनि। म यहाँहरूलाई विगतमा जति पनि हामीले गल्फको स्विङको विषयहरूमा मैले यहाँहरूलाई जानकारी गराएँ, जस्तै फर्स्ट स्टेपकोमा, सेकेन्ड स्टेपमा, थर्ड स्टेप र फोर्थ स्टेपकोमाहरू यहाँलाई जानकारी गराएँ र आज चाहिँ म यहाँहरूलाई त्यो first step, second step, third step र फोर्थ स्टेपको चाहिँ कसरी ट्रेनिङ एडहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ हामीले ड्राइभिङ रेन्ज जहाँ हामी प्र्याक्टिस गर्छौँ त्यहाँ चाहिँ हामीले कसरी युज गरेर चाहिँ त्यो स्विङलाई चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुराहरू जानकारी गराउन गइरहेको छु। सुरुमा मैले चाहिँ अब स्विङ गर्नुभन्दा पनि पहिला अगाडि अब एमिङको पोइन्ट र हामीले टार्गेट लिन्छौँ, अलाइनमेन्ट स्टिक मैले हातमा लिएको छु। यसमा चाहिँ जहाँ टार्गेट गर्नुपर्ने हो त्यहाँ मैले एउटा स्टिक राखेँ र जहाँ हामीले फुटको स्टान्स राख्नुपर्ने त्यहाँ एउटा अलाइनमेन्ट मिलाएँ। यसले चाहिँ प्र्याक्टिस गर्दाखेरि जहिले पनि एउटा अलाइन लाइनमा ताकेरै चाहिँ गराउनु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ बलको लाइन एउटा हातको लाइनमा जो राखेको थियो चाहिँ बलको जुन टार्गेटको लाइनमा भयो र यो फुटको लाइन चाहिँ त्यससँग प्यारलल हुनुपर्ने भयो। त्यसले गर्दाखेरि यो ट्रेनिङ एडले चाहिँ प्र्याक्टिस गर्ने टाइममा चाहिँ जहिले पनि सजिलो हरेक प्लेयरहरूले उहाँले गर्नु पनि हुन्छ र यो चाहिँ एकदम सजिलो उपाय पनि भयो र आफूले एउटै लाइनमा बसेर प्र्याक्टिस गर्दाखेरि एउटा स्विङको मोसन चाहिँ एउटै लाइनमा आइरहन्छ। अलाइनमेन्ट स्टिक बनाइसकेपछि सेकेन्डमा लिएँ मैले सानो वार्मअपहरू मैले सुरु गरेँ र यसमा चाहिँ मैले यसलाई विपिङ बल भन्छ र यसले गर्दा यसमा मैले ट्रेनिङ ग्रिपहरू पनि राखेको छु ताकि चाहिँ आफूले ग्रिप गर्दाखेरि चाहिँ जुन यहाँहरूको पहिलेको कार्यक्रममा मैले यहाँलाई जानकारी गराइसकेको छु त्यो पनि यसमा चाहिँ यो ट्रेनिङ ग्रिप राखेको छु। यसले चाहिँ हामी वार्मअपलाई मात्रै हामी युज गर्छौँ। सुरुमा चाहिँ हामीले ब्याकमा यो जति आफ्नो स्टान्स छ त्यहाँबाट यो वेस्टको लाइनबाट हामीले बेन्डिङ गऱ्यौँ। बेन्डिङ गरिसकेपछि यो लाइनमा सोल्डरको माथि आयो र एकदम सिम्पल वार्मअप मात्रै हो यो। यो अगाडिको भयो, त्यसपछि अगाडि हात राखेपछि यो ब्याक 10। साधारणतया चाहिँ हामीले खेल्नुभन्दा अगाडि र जिउलाई अलिकति वार्म होस् भनेर इन्जर्डहरू नहोस् भनेर हामीले साधारण चाहिँ एकदम सिम्पल यो वार्मअप भयो। र यसै गरी अब यो रिस्टको लागि पनि जुन हामीले स्विङ गर्छौँ त्यसलाई 10 टाइम र यसै गरिकन साधारण एकदम साधारण सिम्पल हो। यसको गल्फ स्विङ गर्नुभन्दा अगाडि र बलमा स्ट्राइक गर्नुभन्दा अगाडिको साधारण हामीले यो वार्मअप हामीले गऱ्यौँ। र यसमा मैले यो अघि मैले जानकारी गराए अनुसार यो चाहिँ ट्रेनिङ ग्रिप मैले हातमा राखेको छु र यसलाई विपिङ बल हो। यसले चाहिँ स्विङ गर्नलाई सजिलो होस् भनेर यो हामीले पहिला सुरुमा यो पनि वार्मअप स्विङ नै भन्छौँ यसलाई पनि। र यसलाई ग्रिप मैले नर्मलीमै राखेको छु, जस्तै यो 2 नकसदेखि नै र 1.5 नकसदेखि नै भीको पोइन्टलाई राइट सोल्डरमा, लेफ्टको भीको पोइन्ट लेफ्ट राइट सोल्डरमा फिङ्गरमा यो ग्रिप राखेको छु। र यसलाई चाहिँ मैले सुरु सुरुमा स्लो बिस्तारै बिस्तारै गरेर पहिला 1 3 4 6 र यस्तै गर्दै गरी गरी म बिस्तारै बिस्तारै यसलाई बढाउँदै जान्छु। र 3 टाइम चाहिँ अलिक स्पिडमा अब यो चाहिँ फुल सर्टमा भयो। यसमा चाहिँ सुरुमा मैले पहिला आर्म्सको मुभमेन्टहरू मात्रै लिएर आएँ, आर्म्स र सोल्डरको मुभमेन्ट मात्रै लिएर आएँ, जुन चाहिँ फर्स्ट एन्ड सेकेन्ड स्टेपमा मैले युज गराउँछु। यो थर्डमा जाँदाखेरि यही स्विङले यसैमा मैले ब्रेक गर्न लगाएँ, यहाँ ब्रेक गरेँ, त्यसपछि अगाडि स्पिड यसले बढ्दै गयो। थर्डमा फोर्थमा आइपुग्दाखेरि फुल स्विङ, अलिक स्पिड यसलाई स्पिड बढाउँदाखेरि चाहिँ यो अटोमेटिकली यो बल चाहिँ अलिकति हेभी भएको भएर यसले आफैले यसले पुल गरेर लिएर जान्छ र यो सँगसँगै हामीले स्विङ गर्दाखेरि यसलाई चाहिँ हामी फुल स्विङमा आउँछ। यसै गरिकन चाहिँ यो अब एउटा स्विङको वार्मअप पनि भयो। वार्मअप भइसकेपछि चाहिँ अब हामी रेडी भयौँ बल हान्नलाई। र आज यहाँहरूलाई चाहिँ मैले बलमा स्ट्राइक गर्ने तरिका र यसमा चाहिँ ट्रेनिङ एडहरू चाहिँ बलमा हरेक सर्टमा ट्रेनिङ गर्दाखेरि ट्रेनिङ एडहरू युज चाहिँ कसरी गर्ने र बलमा आफूले गरेको सही तरिका छ भनेर कसरी थाहा पाउने भनेर त्यो ट्रेनिङहरूको बारेमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। सुरुमा मैले यो एउटा सानो ट्रेनिङ एड एउटा राखेको छु। यसमा चाहिँ स्न्याप कसरी गर्ने, बलमा इम्प्याक्ट आउँदा चाहिँ के फिल आउँछ हातमा भनेर चाहिँ हरेक प्लेयरहरूलाई चाहिँ मैले यो युज गराउने गरेको छु। र यसलाई एउटा इफेक्टिभ एउटा सानो ट्रेनिङ एड हो जुन चाहिँ प्लेयरहरूलाई चाहिँ एउटा बलमा स्ट्राइक गर्दाखेरि एउटा फिल आउँछ। त्यसो अब ह्यान्डको भयो, कसैको आर्म्समा भयो, कसैको हिपमा भयो, त्यसै गरी चाहिँ एउटा जेनरल एकदमै सिम्पल एउटा ट्रेनिङ एड मैले यो हातमा लिएको छु। यसमा चाहिँ एउटा साउन्ड आउँछ र अघि जुन देखाए जस्तै अब मैले ब्याक आर्म सोल्डर र आर्म सोल्डरको रिस्ट आइसकेपछि जुन डाउन स्विङमा हामीले गर्छौँ यो आवाज जुन चाहिँ आउँछ, यो आवाज आएको बेलामा चाहिँ बलमा हामीले यो स्ट्राइक गरे हुन्छ। त्यो बलमा स्ट्राइक गर्ने टाइममा यो स्न्याप यो हातमा यो स्न्याप गर्दाखेरि चाहिँ यदि यो साउन्ड आयो भने यो चाहिँ हामीले राइट मुभमेन्ट हामीले गऱ्यो भने थाहा पाउँछ र आएन भने चाहिँ जस्तै पहिले स्विङ यसो गर्दाखेरि आएन भने चाहिँ यसमा चाहिँ आएन भने थाहा पाउँछ। यो ब्याक आएन आएन, अब यसैमा गर्दा आयो भनेपछि बलमा स्ट्राइक गर्ने टाइममा यो फिल भयो भने बलमा स्ट्राइक भयो राम्रो भन्ने थाहा पाउँछ। र यसै गरी अब जस्तै गरी यो चाहिँ एउटा स्न्याप गर्ने तरिकाको विषयमा मैले यहाँलाई जानकारी गराएँ र यसमा मुभमेन्टहरू जुन क्रिएट भइरहेको हुन्छ त्यो मुभमेन्टहरू चाहिँ प्लेयरहरू आफैले पनि ओके यो लाँदाखेरि चाहिँ जस्तै ब्याक स्विङ जाँदा र टपमा जाँदा र ड्रपमा गर्दाखेरि चाहिँ इम्प्याक्ट गर्दाखेरि यदि यो फिल आयो भने चाहिँ यो ह्यान्डको मुभमेन्ट आयो भने चाहिँ बलमा स्न्याप हुने भयो, नभए चाहिँ अलिकति गाह्रो हुने भयो। स्न्याप त हुन्छ तर सजिलै स्न्याप हुँदैन। र त्यसै गरी अब आयो सेकेन्ड स्टेपमा अर्को आउने भनेको मैले यो बल एउटा लिएको छु। यसको काम भनेको चाहिँ जस्तै अब यसलाई ब्याक स्विङ जाँदाखेरि चाहिँ जुन ब्याक स्विङ हामीले लिएर जान्छौँ आर्म्स र सोल्डरको मुभमेन्ट, यो क्लब मैले युज गराएँ, यसलाई दुईवटा एल्बोको बिचमा हामीले यो राख्छौँ र मुभमेन्टमा जाँदाखेरि चाहिँ जस्तै grip as a grip same नै भयो, जाँदाखेरि चाहिँ यो ब्याक स्विङ यो एउटै ढिकाबाट जानुपर्ने हुन्छ। र यो ट्रेनिङले चाहिँ के हेल्प गर्छ भने यो बडीसँग रिलेटेड छ सबै चिजहरू, जस्तै कुनै पनि छुट्या छैन, कसैको ब्याक स्विङहरू भित्र आउने हुन्छ, कसैको यसरी जाने हुन्छ, कसैको सोल्डर टर्नहरू हुँदैन, कसैको हिपको टर्नहरू हुँदैन। र अब यो पार्टले यो ट्रेनिङ एडले चाहिँ के हेल्प गरिदिने भयो भने यो ट्रेनिङ एडले चाहिँ राख्ने बित्तिकै आर्म्स र सोल्डरको मुभमेन्ट एकैचोटि ब्याक स्विङ जाने भयो। अघि हामीले स्न्यापको लागि याद गरेको थियौँ भने अब यसमा स्न्यापको लागि याद गर्नु परेन। यसमा चाहिँ एउटा मुभमेन्ट मात्रै, जस्तै ब्याक अपमा आयो, ड्रपमा भयो र अगाडि गएपछि यो एउटै मोसनमा चाहिँ यो चलिरहने यसले बानी लगाउँछ। र हरेक सर्टमा चाहिँ हरेक बलमा हान्दाखेरि चाहिँ यो एउटा ब्याक राख्दै राख्दै यो राख्दै हामीले 5-10 टाइम अब यसमा राखेर हामीले बल पनि हामीले हान्न सक्छौँ। र पछि छोडिसकेपछि एउटा फिलिङै आउँछ कि बडीहरू सबै चल्न पर्ने रहेछ भन्ने एउटा फिल पनि आउँछ। र यो चाहिँ एउटा सेकेन्ड स्टेपको यो सेकेन्डको चाहिँ ट्रेनिङ एड भयो। र त्यसै गरी अब म आएँ थर्डमा एउटा, जस्तै हामीले कहाँ गएर ब्याक स्विङ गर्ने, यो चाहिँ एउटा स्विङ गाइड भन्छ यो ट्रेनिङ एडलाई। यसमा मैले ट्रेनिङ ग्रिपहरू राखेको छु जुन चाहिँ प्लेयरहरूलाई यहाँ सिक्नेहरूलाई र खेल्नेहरूलाई सजिलो होस् भनेर। यो चाहिँ स्विङ गाइड हो। यसमा चाहिँ यो जुन राखेको छ यसमा चाहिँ ब्याक स्विङ गरिसके जस्तै यहाँलाई मैले स्न्यापको विषयमा सुरुमा बताएँ, जस्तै आर्म सोल्डरको विषयमा सुरुमा सेकेन्डमा बताएँ, र थर्डमा जाँदाखेरि चाहिँ जस्तै ब्याक स्विङ जाँदा कहाँनिर गएर ब्रेक गर्नुपर्छ, जस्तै प्लेयरहरूले जाँदाखेरिको कसैकोमा अर्ली ककिङ यसरी हुन्छ, कसैको यहाँ आएर हुन्छ, कसैको यतिमै गर्दै हुन्छ, त्यो पार्टनर नमिल्ने भएपछि जस्तै यो ट्रेनिङ एड दिइसकेपछि फिलिङ के कस्तो हुन्छ भने ब्याक स्विङ जाँदाखेरि आर्म सोल्डरको भयो, जस्तै अघि हामीले बल राखेर गऱ्यौँ, ब्याक स्विङ गइसकेपछि अब जाने ठाउँ नभएपछि हामी यसलाई ब्रेक गर्छौँ। ब्रेक गर्दाखेरि यो एङ्गलमा, लेफ्टको एङ्गलमा यो यहाँ रोकिन्छ। यो रोकिसकेपछि यसको अलमोस्ट यसको ब्याक स्विङ चाहिँ पुग्यो। अब यसमा एउटा यो आर्म्सको भयो, सोल्डरको भयो र यो रिस्टको एक्सन भयो। यो चाहिँ हामीले गत कार्यक्रममा यो चाहिँ मैले थर्ड स्टेपमा राखेको थिएँ र यो ट्रेनिङ एडले चाहिँ यो एउटा हेल्प गर्छ। तर जाँदाखेरिको पार्ट यहीँ राख्नुपर्छ भन्ने जरुरी भएन। ब्याक स्विङ, टर्न, ब्रेक, यो चाहिँ थर्ड स्टेप। यो चाहिँ राइट एङ्गल हरेक प्लेयरहरूलाई, हरेक फ्लेक्सिबिलिटी भएको नभएको सबै प्लेयरहरूलाई चाहिँ यो बुझ्नलाई एकदम हेल्प हुन्छ। र यो चाहिँ ब्याक स्विङको यो गल्फको स्विङमा चाहिँ ब्याक स्विङको यो चाहिँ टपमा ब्याक स्विङको सबै किसिमको प्लेयरहरूले यहाँले गर्न सक्नुहुन्छ यो खालको ट्रेनिङ एडले। र यसै गरिकन मैले अब यो लास्टमा यहाँलाई देखाएँ, हामीसँग धेरै ट्रेनिङ एडहरू छ र बेसिकली हामीले स्विङ गर्दाखेरि प्लेयरहरूलाई सजिलो होस् भनेर हामीले चाहिँ त्यो ट्रेनिङ एडहरू युज गराउनुहुन्छ। कसैमा अलिकति स्पिडको कमीहरू हुन्छ, कसैले स्पिड गर्न सकिरहेको हुनुहुँदैन, उहाँहरूलाई चाहिँ अहिले यो चाहिँ पावर रेजिस्टेन्ट ट्रेनर भन्छ यसलाई, जुन चाहिँ यो चाहिँ यसमा पनि ट्रेनिङ ग्रिपहरू राखेको छ र अलिकति हेभी हुने भएको भएर चाहिँ जस्तै अघिको हाम्रो सोल्डरको भयो, हामीले फ्लिकको एउटा पोइन्ट हामीले राख्यौँ, त्यसपछि सेकेन्ड थर्डमा हामीले यहाँ राख्यौँ। तर स्विङ गरिसकेपछि ब्याक स्विङ जाँदाखेरि यो ब्रेक भयो, सेम स्विङ। र यसलाई कतिसम्म गर्छ पावरले आफूले नगर्ने, जति आफूले स्विङ गर्न सक्छ त्यसलाई यसलाई एटलिस्ट 5 to 10 time. यो गरिसकेपछि हेभी पनि भयो भएर यो सँगसँगैको रिलेटेड क्लबहरू धेरै लाइट हुन्छ र पछि आफूले नर्मल क्लबहरू आफूले चलाउँदाखेरि चाहिँ यो क्लब चाहिँ एकदमै लाइट हुने भएर स्विङ गर्नलाई सजिलो हुन्छ। र यति गरिसकेपछि चाहिँ अब हामी मोटामोटी एउटा हामी रेडी भयो। अब चाहिँ हामीले बलमा स्ट्राइक गर्छौँ र हरेक ट्रेनिङ एडलाई हामीले युज गर्छौँ यसमा। र सुरुमा चाहिँ अब जस्तै यो स्पिड ट्रेनर जुन फ्लिक गर्ने छ, यो हामीले इम्प्याक्टको लागि हामीले युज गऱ्यौँ। यसमा यसले बलमा स्ट्राइक गर्न मिल्दैन। र सेकेन्डमा चाहिँ मैले यहाँहरूलाई के जानकारी गराएँ भने अब यो पोइन्टले चाहिँ आर्म्स र सोल्डरको टर्निङमा बलमा कसरी स्ट्राइक गरिन्छ भनेर म गर्न गइरहेको छु। यसै गरिकन आर्म्स र सोल्डरको एउटा पोइन्टमा यसरी रिलेटेड चिज हुने जुन ट्रेनिङ एड मैले हातमा राखेको छु, यसमा केही सर्टहरू म यहाँहरूलाई हान्न गइरहेको छु। यसमा चाहिँ जस्ट एकदम स्लोली।
यो 8-10वटा बल गरिसकेपछि यसको लागि अब यसको फिलिङ कस्तो आउँदो रहेछ भनेर हामीले फेरि अर्को 5-10 बलहरू हामीले चाहिँ यहाँबाट स्ट्राइक गर्छौँ। अहिलेको जे फिलिङ थियो बल राख्दाखेरिको फिलिङ बेग्लै हुन्छ, जुन मुभमेन्ट हामीले गरेका छौँ त्यही मुभमेन्टले अर्को तिन चारवटा बलहरू हामी स्ट्राइक गर्दैछौँ। यसरी नै अब यो सर्टहरू चाहिँ हामीहरूले ट्रेनिङ एड युज गरिसकेपछि ट्रेनिङ एड युज गर्दाखेरिकोमा एउटा फिलिङहरू हुन्छ र त्यो फिललाई नै हामीले आधार मानेर यो अब विदाउट ट्रेनिङ एड राख्दाखेरिमा के के मुभमेन्टहरू आएको छ भनेर बडीहरूमा सँगै गएको छ कि छैन भन्ने फिलिङहरू प्लेयरहरूले आफैले लिन सक्नुहुन्छ। र यसरी नै हामीहरूले आर्म्स र सोल्डरको एउटा ब्याक स्विङ जुन चाहिँ रिलेटेड ह्यान्डसँग, आर्मसँग र सोल्डरसँग रिलेटेड भएर एउटै टाइममा चाहिँ मुभ हुनुपर्छ, त्यो चिज चाहिँ त्यो ट्रेनिङ एडले फिल गराउँछ। हरेक ट्रेनिङ एडहरू हामी युज गर्दै गर्दै त्यसपछि त्यसबाट हामीले बल पनि स्ट्राइक गर्दै गर्दै गरिकन एउटा बेसिक स्विङहरू हामीले स्टार्ट गर्छौँ। र त्योभन्दा बाहेक पनि अब एउटा स्विङ आइसकेपछि विभिन्न मुभमेन्टहरू यसमा धेरै मुभमेन्टहरू रहने भएको भएर एउटा टाइममा प्र्याक्टिस गर्दाखेरि एउटा मात्रै मुभमेन्टमा हामीले राखेर प्र्याक्टिस गर्छौँ। र जुन यो ड्राइभिङ रेन्जमा हामीले युज गर्ने तरिकाहरू भनेको जस्तै अब अलाइनमेन्ट स्टिक भयो, ट्रेनिङ एडहरू भयो, अनि स्विङको कन्सेप्टहरू राख्दाखेरि हामीले त्यो राखेर गइरह्यो भने चाँडै यो स्विङलाई चाहिँ हामीले पिकअप गर्न सक्छौँ र एउटै यो सर्ट र कन्सिस्टेन्सी आउनलाई पनि यसले सजिलो पनि बनाउँछ र सजिलो पनि हुन्छ। नत्र चाहिँ अरू स्पोर्ट्स जस्तो भएन, हरेक सर्टमा हरेक चिजहरू हामीले याद गर्नुपर्ने भएर बेसिकली चाहिँ ट्रेनिङ एडै युज गर्छौँ र त्यसलाई हामीले स्विङको ड्रिलहरू भन्छौँ। जस्तै सबै गरेको ट्रेनिङ एड राखे पनि सबै स्विङको ड्रिलहरू भयो, एउटै टाइममा सबै मुभमेन्टहरू युज हुनुपर्ने हुन्छ। हात मात्रै पनि भएन, बडी मात्रै पनि भएन, सबैसँग रिलेटेड भएको भएर चाहिँ यो ट्रेनिङ एडहरू युज गरेर प्र्याक्टिस गर्ने बानी गऱ्यो भने चाहिँ एकै नाचको स्विङहरू आइरहन्छ।